दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। सँगसँगै तपाईँले पठाउनुभएका कतिपय जिज्ञासाहरू जुन कोरोना भाइरससँग सम्बन्धित छन्, ती समस्या समाधानका निमित्त हामी 24 घण्टा तल्लीन रहेका छौँ। आज पनि तपाईँका समस्या र जिज्ञासाहरू लिएर उपस्थित भएका छौँ। कतिपय सार्वजनिक महत्त्वका विषय पनि कार्यक्रममा समावेश गर्दै आएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, नेपाल सरकारले चीनले उत्पादन गरेको कोरोना विरुद्धको नयाँ खोप कोरोना भ्याकलाई नेपालमा आपतकालीन प्रयोग गर्नको लागि अनुमति दिएको छ। अस्ट्रेलियाले नेपाली सेनालाई कोरोना भाइरस रोकथाम, नियन्त्रण उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। रुसले उत्पादन गरेको कोरोना विरुद्धको खोप स्पुतनिक भी प्रयोग गर्न ब्राजिल सरकारले अनुमति दिएको छ। कोरोना महामारीको दोस्रो लहर फैलिएपछि स्थगन भएका सुदूरपश्चिम विश्वविद्यालयका परीक्षा पठनपाठन कार्य वैकल्पिक माध्यमबाट सञ्चालन हुने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारतमा तेस्रो तथा चौथो लहरहरू देखिन थालेको भन्दै नेपालका अस्पतालहरूलाई आफ्नो स्वीकृत शय्यामध्ये 20% कोभिड-19 सङ्क्रमित बालबालिकाका उपचारका लागि छुट्याउन निर्देशन दिएको छ। अन्य विभिन्न खालका जिज्ञासाहरू पनि यो विषयमा सम्बन्धित रहेर हामीलाई प्राप्त भएका छन् र पहिलो विषयवस्तुतर्फ हामी जाँदैछौँ। पहिलो विषयवस्तु रहेको छ रूपन्देहीको बुटवल उपमहानगरपालिकासँग सम्बन्धित र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो स्थिति त्यहाँ सङ्क्रमण अलिकति घटेको देखिएको छ। के गर्दै हुनुहुन्छ, कसरी यो सङ्क्रमण न्यून हुँदैछ? एक ताका त्यहाँ एउटा कोभिडको चाहिँ हटस्पटको रूपमा विकास भइरहेको बुटवल सँगसँगै यहाँको नगरपालिका भनौँ होइन, त्यो हिसाबले अहिले पछिल्लो समय सङ्क्रमण घट्नु र पछिल्लो स्थितिलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
अहिले हामीले चाहिँ सङ्क्रमितहरूको घर घरमा सङ्क्रमण नफैलिनका लागि 8 जनाको 8वटा टिम, 55 जना 3-3 जनाको 8वटा टिम बनाएर स्वास्थ्य कर्मीको टिमसहित इम्युनिटी पावर बढाउने र सङ्क्रमितहरूले 24 घन्टामा पालना गर्नुपर्ने नियमनका कुरा र आहार विहार सम्बन्धी त्यो काउन्सिलिङको पाटोलाई र घर भेटको कामलाई नै हामीले सँगसँगै लगेका छौँ। त्यसका साथै हस्पिटलको पूर्व तयारीका लागि प्रादेशिक हस्पिटलमा फेरि 35 बेडको चाहिँ अहिले चाहिँ एचडियु अन्तिम चरणमा पुगिसकेको छ भने पुरानो हाम्रो पुराना अस्पताललाई निर्मलीकरण गरेर अब आउने चरणका निम्ति तयार गरिएको छ। अहिले एकछिन एकदम भयावह भयो बुटवलको अवस्था, 90 भन्दा माथिले चाहिँ जीवन गुमाउन नि पर्यो र अहिले हामी फेरि विभिन्न प्रत्यक्ष सम्पर्कमा रहने हाम्रा फलफुल व्यवसायीहरू, तरकारी व्यवसायीहरू, दुध व्यवसायीहरू र यो प्रत्यक्ष अत्यावश्यक सेवामा रहने चाहिँ यो मेडिकल व्यवसाय जो मेडिकलमा चाहिँ सेल्सम्यानको रूपमा बस्नुहुन्छ उहाँहरूको चाहिँ सबैको चाहिँ पाइलटिङ रूपमा हामीले एन्टिजेन लिने काम गरेका छौँ। हिजोसम्मको रिपोर्टमा चाहिँ जम्मा 5 देखि 6% मात्रै सङ्क्रमण भेटिएको छ भने कतिपय ठाउँमा चाहिँ सबै नेगेटिभ आएको अवस्था छ। यसले गर्दा अहिलेको लहर चाहिँ केही न्यूनीकरण देखिए तापनि अब हामी तेस्रो र चौथो लहरको जुन अहिले हल्ला चलिरहेको छ यसका लागि आज नै बुटवल उपमहानगरपालिकाले रूपन्देहीमा रहनुभएका बाल विशेषज्ञहरूलाई हामीले चाहिँ आजै बोलाएर डाक्टर साहबहरूको परामर्श बैठक बसेका छौँ। उहाँहरूको सल्लाह अनुसार अब बालबालिकाका चाहिँ बेडहरू बढाउने, महिलाहरूका बेडहरू बढाउने गरी हामी त्यसको पूर्व तयारी लाग्ने र अक्सिजनको समस्या पनि एकछिन हामीलाई भयो। त्यो अक्सिजन प्लान्टहरू चाहिँ जडान गर्ने प्रक्रियामा पनि प्रादेशिक हस्पिटलमा अक्सिजन जडानका निम्ति हामीले सूचना निकालिसकेका छौँ र फास्ट ट्र्याकमा चाहिँ 35 दिनभित्र अक्सिजन जडान गर्न सक्ने कुनै पनि सप्लायरहरू आउनुहोस् भनेर हाम्रो सूचना जारी भइसकेको छ। त्यसरी नै हाम्रा हस्पिटलमा, त्यसरी नै भीम हस्पिटलमा पनि हाम्रो अगाडि बढिरहेको छ र अहिले अक्सिजनको समस्या अहिलेलाई हल गरेको अवस्था छ भने अब अक्सिजन प्लान्ट लगाएर भविष्यमा आउने सम्भावित अक्सिजन सङ्कटलाई पनि यहीँ उत्पादन गरेर चाहिँ हस्पिटलमै उत्पादन गरेर चाहिँ समाधान गर्ने गरी तयारीमा छौँ। र अब बाल भेरिएन्ट आयो भने त्यसका निम्ति पनि हाम्रा सबै सुनौला चाहिँ 1000 दिन भन्ने हाम्रो कार्यक्रमभित्रको सबै गर्भवतीदेखि लिएर भर्खर जन्मेको कुपोषित बच्चादेखि सबै रेकर्ड हामी पालिकामा हुने हुँदाखेरि ती सबै बच्चाहरूको अवस्था कस्तो छ र ती बच्चाहरूलाई अब पुनः हामीले जाँच कसरी गर्ने र कसरी बचाउने र पूर्व तयारी गर्ने भन्ने बारेमा चाहिँ हामी हाम्रो तयारीमा लागिरहेको अवस्था छ।
मेयर साहब, अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालमा तोकिएको बेड सङ्ख्या अथवा शय्या सङ्ख्या मध्येको 20% बालबालिकालाई छुट्याउनको लागि जो सङ्क्रमित हुनेछन्, जुन यहाँले भन्नुभयो दोस्रो, तेस्रो र चौथो लहर जुन विकसित देशहरूमा र भारतमा कुरा गर्ने हो भने तेस्रोसम्म देखिसकेको स्थिति छ र नेपालको सन्दर्भमा 20% छुट्याउने भनेको छ। अब यो विषयमा तपाईँहरूको तयारी के छ अहिले?
20 होइन, हामी कहाँ त बाल तथा महिला हस्पिटलै छ, त्यसमा हामीले चाहिँ अहिले त्यहाँ रहेको भन्दा पनि 100% बढाउने गरी हामी तयारीमा छौँ र त्यसको माथि चाहिँ एउटा चाहिँ ट्रस्ट बनाउने र त्यसको तल बेडहरू विस्तार गर्न सक्ने गरी पूर्वाधारको तयारीका निम्ति अब 2-3 दिनमै हामी लाग्दैछौँ र 15-20 दिनमै हामी त्यो खालको तयारीमा पनि छौँ। त्यस्तै गरी चाहिँ हाम्रो प्रादेशिक हस्पिटलमा पनि र हाम्रा जति पनि खोप केन्द्रहरू छन् र हाम्रा 8वटा सहरी स्वास्थ्य केन्द्रहरूमा पनि हामीले चाहिँ त्यो बालबालिकाहरू सबै हाम्रो स्वास्थ्य महाशाखाको चाहिँ जानकारी र रेकर्डमै भएको हुनाले त्यो रेकर्डलाई अपडेट गर्ने र भेटघाट, बालबच्चासँगको भेटघाटलाई पनि तीव्र बनाएर अगाडि बढ्ने गरी हामी तयारीमा लागिरहेका छौँ।
अब यो अक्सिजन र यो बेड अभावको समस्या चाहिँ यहाँको उपमहानगरपालिकामा समाधान भएको हो अहिलेको लागि?
यो एकछिन हामीलाई चाहिँ जति बेला एकदम हाम्रो हटस्पट बनेर एकदम तीव्र 5000सम्मको सङ्क्रमण सङ्ख्या बढ्ने एकैचोटि 15 दिनमा चाहिँ जुन अवस्था भयो त्यति बेला चाहिँ हामीलाई चाहिँ एकछिनलाई चाहिँ बेडको अभाव भएको साँच्चै नै हो। र हामीले चाहिँ जिल्लाका विभिन्न ठाउँमा, किनभने हामी कहाँ बढी यो चाहिँ लुम्बिनी प्रदेशकै केन्द्र भाग भएको हुनाले र सबै हिसाबले चाहिँ पहाडी जिल्ला, छिमेकी जिल्लाबाट पनि सबै कोभिड जन्य र अन्य बिरामीहरू पनि सेवा लिन आउने ठाउँ भएको कारणले गर्दाखेरि हामीलाई समस्या परेको थियो। त्यही समस्यालाई मध्यनजर गरेर अहिले हामीले चाहिँ प्रसुति वार्डमा पनि बेड विस्तार गर्ने र बालबालिकाका निम्ति पनि बाल तथा महिला अस्पतालमा चाहिँ बालबालिका विशेष कोभिडको रूपमा पनि महिला र बालबालिका विशेष कोभिड सञ्चालन गर्नका निम्ति अनुमति दिएर 25 बेड अगाडि बढिसकेको छ। त्यसमा 10वटा आइसियु, अरू बाँकी 10वटा चाहिँ तपाईँको चाहिँ यो एचडियु र अरू जनरल गरेर 25 बेड अहिले थपिएको अवस्था छ र अझ 70-80 बेड त थप्न सक्ने गरी पूर्वाधार तयारीमा लाग्ने गरी तयारी गरिएको अवस्था छ र हामी सकेसम्म यहाँका त्यही भएर आज पनि हामी चाहिँ यो बाल विशेषज्ञ डाक्टर साहबहरूसित परामर्श बस्दैछौँ। उहाँहरूको परामर्श लिएर थप के गर्नुपर्छ भन्ने प्लान बनाउने तयारीमा हामी रहेको म जानकारी गराउन चाहन्छु।
हजुर, अब यसमा यो सङ्क्रमण दर न्यून हुनुमा, यो सङ्क्रमण दर घट्नुमा चाहिँ PCR परीक्षण र एन्टिजेन परीक्षणलाई यहाँहरूले व्यापक पार्नुभएको अथवा अरू कुनै त्यसमा थप कारणहरू छन्?
परीक्षणलाई नै हामीले व्यापक बनायौँ र अर्को चाहिँ जुन सामान्य 4-5 दिन बिरामी हुँदाखेरि घरमै खपेर बस्ने अनि एकदम क्रोनिक भइसकेपछि हस्पिटल जाने जुन सङ्क्रमितहरूको अथवा सङ्क्रमित भएको थाहा नपाएका कारणले सामान्य हो म यसलाई जित्छु भन्ने ढङ्गले बसेका अवस्थाको चेतना पनि काउन्सिलिङ गरेर तपाईँलाई सामान्य लक्षण हुने बित्तिकै हामीले एन्टिजेन गरिदिने, त्यसपछि चाहिँ पोजिटिभ देखियो भने फेरि PCR गर्ने र पुनः लक्षण देखियो भने उहाँलाई आइसोलेसन गर्ने गरेर आइसोलेसन समेत व्यवस्थापन गरिसकेपछि प्रत्येक नागरिकमा एक खालको चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ चेतनाका कारणले पनि हुनसक्छ। अहिले सामान्य लक्षण आउने बित्तिकै उहाँहरू फोन गरिहाल्नुहुन्छ। हामीले चाहिँ एम्बुलेन्स सेवा दिएका छौँ, हाम्रो एक्सरे सेवा दिएका छौँ। यी सबै गरिसकेपछि हाम्रो सेवा र नागरिकको आफ्नै सो नियम पालना हो भन्ने मलाई लाग्छ।
यहाँहरूले यो घर दैलो कार्यक्रम पनि सञ्चालन, यहाँ आफै पनि घर घरमा पुगेर पनि विभिन्न खालका सेवाहरू दिनुभयो, त्यो चाहिँ कतिको जोखिमपूर्ण र कतिको प्रभावकारी हुने रहेछ यो सेवाहरू?
अब सर, अब यसमा मेरो बुझाइमा के छ भने मान्छे आफै सो नियममा बस्न सक्यो भने कोभिडले केही गर्न सक्दैन। सो नियममा बस्नु नै जस्तो दूरी कायम गर्ने, मास्क लगाउने, भिडभाडमा नजाने, अनि त्यसपछि अरू मान्छेसँग संसर्गमा नरहने र स्वास्थ्य प्रोटोकल पालना गर्दाखेरि केही हुन्न भन्ने म अहिलेसम्म, अब भविष्यमा के हुन्छ मलाई थाहा छैन, म अहिलेसम्म फ्रन्ट लाइनमा आइसियुमा नि पुगेको छु, जहाँसुकै पुगेको छु र अहिलेसम्म मलाई कोभिडले छोएको छैन।
अब सीमा
सदस्यलाई कोभिड भयो तर मलाई अहिलेसम्म कोभिड म नेगेटिभै छु अहिलेसम्म, भनेपछि म सेवामा नि छु। यसको अर्थ मैले धेरै दाजुभाइ नगरवासीलाई नि भन्ने गरेको छु, मैले मेरो पनि उदाहरण दिने गरेको छु। हामीले सो नियम पालना गऱ्यौँ भने हामी कामबाट पनि भाग्नु पर्दैन, काम पनि सँगै गर्न सकिन्छ र कोभिडबाट नै जोगिन सकिन्छ।
हजुर,
र यसरी चाहिँ जोगिएर अगाडि बढ्नु नै अहिलेको चाहिँ व्यक्ति नै स्वयं आफै स्वावलम्बी र स्वास्थ्य प्रोटोकल पालना गर्ने, स्वनियम पालना गर्ने कुरा नै कोभिडबाट चाहिँ बच्ने पहिलो उपाय हो भन्ने मलाई लाग्दछ।
सचेत। अब यो हाम्रो खुला सिमाना पनि छ, विभिन्न ठाउँबाट नेपाल प्रवेश गरेका ती घटनाहरू पनि छन्। यहाँकोमा चाहिँ के छ यो सिमानाको स्थिति?
हामी सिमानामा आएपछि त्यहाँ चाहिँ लक्षण देखिएका सबैलाई एन्टिजेन गर्छौँ।
हजुर,
एन्टिजेन देखिने बित्तिकै जुन पालिका ठेगाना भएको चाहिँ पोजिटिभ देखिनुहुन्छ त्यो पालिकाको आइसोलेसनमा पालिकाले नै आफ्नो चाहिँ सवारी साधन प्रयोग गरेर उहाँहरूलाई आइसोलेट गर्छ र जो नेगेटिभ देखिनुहुन्छ उहाँहरूलाई चाहिँ घरमा गएर तपाईँले चाहिँ मिनिमम 10 दिन क्वारेन्टाइन बस्नुहोला र स्वास्थ्य प्रोटोकल पालना गर्ने कुरा त सदा बाहर गर्नुपर्ने नै भयो, यसो गर्नुहोला भनेर उहाँहरूलाई घरसम्म पुर्याउने काम पनि हामी आफै गर्छौँ र घरमा पुर्याउँदा बाटोमै हाम्रा स्वास्थ्यकर्मीहरूले हाम्रो सवारी चालकलाई समेत त्यो चाहिँ काउन्सिलिङ गरिएको छ कि तपाईँले चाहिँ बाटोभरि उहाँहरूलाई सम्झाइ बुझाइ गरेर घरमा लगेर छोड्ने भनेर। यसरी हामीले बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, विदेशबाट आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि होल्डिङ सेन्टरबाट नै उहाँहरूलाई चाहिँ सर्च गरेर व्यवस्थापन गरिसकेपछि थप बाहिरबाट आएर यहाँ सङ्क्रमण फैलिने कुरा रोकिएको हो भन्ने मलाई लाग्दछ भने त्यो चेन ब्रेक हामीले गऱ्यौँ, जुन अहिले झन्डै 36 दिन 40 दिन अहिले चाहिँ जुन निषेधाज्ञा भयो यसले पनि एउटा चेन ब्रेक गरेको भन्ने लाग्दछ।
हुन्छ मेयर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद।
हजुर, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी। हामीले पछिल्लो त्यहाँको अपडेट लिँदै थियौँ र विशेष गरी त्यहाँ सङ्क्रमण दर न्यून हुँदै गएको छ र यसको प्रभावकारिताको विषयमा कुराकानी गरेका थियौँ। अर्को विषय बाँकी नै छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश यति बेला प्रस्तुत गर्दैछौँ।
कोभिड-19 को महामारीका बेला यससँग सम्बन्धित जानकारी तथा सेवा लिनका लागि अत्यावश्यक सम्पर्क नम्बरहरू। कोरोना भाइरसका बारेमा जानकारी तथा परामर्शका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर 1133 र 1115। कोरोना संक्रमितका लागि एम्बुलेन्स चाहिएमा 102। अक्सिजन आवश्यक परेमा सीसीएमसीको हटलाइन नम्बर 1154। शव व्यवस्थापनका लागि 1140। कोभिड-19सँग सम्बन्धित समस्याका लागि काठमाडौँ महानगरपालिकाको हटलाइन नम्बर 1180। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कोरोना भाइरससँग सम्बन्धित अन्य परामर्श वा जानकारीका लागि 9851255834, 9851255837 र 9851255839मा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
दर्शकवृन्द, लामो समयको लकडाउनका कारण कतिपय ठाउँमा अस्पतालहरूमा शय्याहरू खाली हुन थालेका छन्, सङ्क्रमण दर पनि न्यून हुँदै गएको छ। त्यसैमध्येको भक्तपुर अस्पतालहरूमा र भक्तपुर जिल्लामा विशेष गरी त्यहाँ भएका अस्पतालहरूमा शय्याहरू खाली हुन थालेका छन्। केही साता अगाडिसम्म त्यहाँ अस्पतालमा बिरामी भर्ना गर्नको लागि धेरै अप्ठ्यारो स्थिति थियो, बिरामी त्यहाँ पुगेर फर्किनुपर्ने स्थिति थियो। पछिल्लो समय घट्दै गएको छ। यी विविध विषय समेटेर आज हामी कुराकानी गर्दैछौँ र यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, यो पछिल्लो समय सङ्क्रमण दर भक्तपुर जिल्लाको कुरा गर्ने हो भने सङ्क्रमण दर घट्दै गएको, न्यूनीकरण हुँदै गएको देखिन्छ। यो कसरी भयो, अलिकति यहाँबाट कुराकानी सुरु गरौँ।
धन्यवाद, राम्रो कुरा गर्नुभयो।
हजुर।
भक्तपुर जिल्ला जम्मा चारवटा नगरपालिकामा व्यवस्थित गरिएको छ, भएको छ संविधान त।
हजुर।
त्यसमा चाहिँ यहाँका नगरपालिकाहरूको जागरुकता, स्वास्थ्य कर्मीहरूको विशेष अभियान र नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूको संयमितता, यी तिनवटा चिजले काम गरेको छ। अब हामीले पनि त्यसमा समन्वय र सहजीकरण गऱ्यौँ। हाम्रा सुरक्षाकर्मीहरू टोल बस्तीमै गएर सम्झाइ बुझाइ गर्ने, नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई नगरपालिकाले पनि स्वास्थ्य मापदण्डका कुराहरू, मास्क सेनिटाइजरको प्रयोगमा व्यापक प्रयोगमा अभ्यस्त गराउने, उहाँहरूले प्रचार प्रसार गर्ने, हामीले समन्वय गर्ने र स्वास्थ्य कर्मीहरू अहोरात्र खट्ने।
हजुर।
अनि अस्पतालहरूको सेवा प्रवाह पनि यहाँ करिब करिब गुनासो नआउने गरी व्यवस्था गरिएको थियो। अब यदा कदा कहिलेकाहीँ अक्सिजनको अभाव सुरुका दिनहरूमा थियो भने अहिले त्यो पनि व्यवस्थित गरिएको छ। त्यो कारणले गर्दा भक्तपुर नगरपालिका चाहिँ एभरेजमा, गभर्नेन्समा पनि मान्छे, मैले यो मौका पनि पाएँ, गभर्नेन्समा पनि एभरेजभन्दा माथि छ।
हजुर।
मैले 8-10 वटा जिल्लामा म प्रमुख भएर काहीँ स्थानीय विकास अधिकारी, काहीँ कतै अख्तियारको कार्यालय प्रमुख भएर, काहीँ चाहिँ सिइओ भएर बस्दा मैले हेर्दाखेरि भक्तपुर जिल्ला जनताको जागरुकता, सरकारको आह्वानलाई कम्प्लायन्स भन्छ अथवा परिपालना गरिदिने, विथ कम्प्लायन्स भएको कारणले यो अलिक कम भएको हो।
प्रमुख जिल्ला अधिकारीज्यू, यसमा चाहिँ जस्तो केही जिज्ञासाहरू र प्रश्नहरू चाहिँ PCR परीक्षण अथवा त्यो एन्टिजेन परीक्षण चाहिँ कम गरेको कारणले गर्दाखेरि चाहिँ सङ्क्रमण घटेको देखिएको हो कि भन्ने पनि एउटा जिज्ञासा छ।
धन्यवाद। सङ्क्रमण दर घटेको भने परीक्षण गरेर घट्या होइन, प्रतिशत हाम्रो 28 देखि 30% छ।
हजुर।
अब डेथ रेट चाहिँ कम भएको छ, रिकभरी रेट हाई छ।
हजुर।
हाम्रो अहिले पनि यहाँले हेर्न सक्नुहुन्छ एभरेजमा 5,000, 6,000, 4,000 आएको छ। अब 17-18 हजार गर्दा 6,000, 15-16 हजार गर्दा 4,000, 12-13 हजार गर्दा 3,000को हाराहारीमा आएको छ देशको तथ्याङ्क। हाम्रामा पनि त्यही अनुसारको छ, अलिक कम छ हाम्रामा त्यो सङ्क्रमित रेट। तर त्यसमा हाम्रो निको हुने नेपालकै तथ्याङ्क र भक्तपुरकै तथ्याङ्क पनि निको हुने रेट, जो कोभिड लागिरहेका निको हुने रेट, जो नयाँ थपिएका सङ्क्रमित रेट, त्यसको अनुपातमा निको हुने रेट बढी छ।
हजुर। हजुर।
त्यो हिसाबले परीक्षणै कम गरेर थोरै देखिया भन्ने होइन, प्रतिशतमा 28 देखि 30% हाम्रो सङ्क्रमित रेट बढिरहेको छ, रिकभरी रेट चाहिँ त्योभन्दा बेसी छ।
जस्तो यो परीक्षणको विषयमा पनि कहिलेकाहीँ जिज्ञासाहरू हामीलाई प्राप्त हुने गरेका थिए। अब विशेष गरी कोरिया मैत्री अस्पतालको विषयमा अब त्यहाँ चारवटा नगरपालिकाहरू छन्, नगरपालिकाले समन्वय पनि त्यसमा पक्कै गरेका होलान्। यद्यपि परीक्षण गर्न जाँदाखेरि चाहिँ त्यहाँ लाइन बस्नुपर्ने यो कोभिड कोरोना भाइरसको परीक्षणका लागि र त्यहाँ चाहिँ लामो समय लाग्ने रिजल्ट आउनको लागि भन्ने खालका जिज्ञासाहरू पनि थिए। यसलाई चाहिँ कसरी समन्वय गर्नुभएको छ, कसरी समाधान गर्नुभएको छ?
अब त्यसलाई चाहिँ हामीले के छ भने हाम्रा सुरक्षाकर्मी जिल्ला समन्वय समिति छ, जिल्ला समन्वय समिति र
हजुर।
अनि हाम्रो जिल्ला समन्वय समिति र यहाँ जिल्ला जनस्वास्थ्य कार्यालय खास गरी केन्द्रीय इकाइको रूपमा रहेको उहाँलाई हामीले त्यहाँका अवस्थाहरू, खास गरी अक्सिजनको कमी, परीक्षणमा कहिलेकाहीँ आउने समस्या, यस विषयमा हाम्रो यहाँ जिल्लामा हामी सुरक्षाकर्मी स्वास्थ्यकर्मी बसेर सहजीकरण गरिदिन्छौँ र समस्यालाई निराकरण गरिएको छ।
यति बेला यो जुन जनस्वास्थ्यको मापदण्ड भनिन्छ नि, व्यक्ति स्वयं सचेत हुने कुरा, आत्मअनुशासनका कुराहरू छन्। अब त्यहाँ त औद्योगिक क्षेत्र पनि छ भक्तपुर आफैमा र एउटा सहर भयो, राजधानी नजिकैको सहर, त्यो हिसाबले गर्दाखेरि पनि अब भिडभाड हुन सक्ने सम्भावना, मान्छेहरूको आवात जावतको सम्भावना पनि त्यत्तिकै देखिन्छ। त्यो हिसाबले यो स्व अनुशासनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ नगर के अरे जिल्लाभरिमा?
अब त्यो चाहिँ मैले यहाँहरूलाई भन्नुपर्दा भक्तपुर नगरपालिकामा नगर प्रमुखज्यूहरू, खास गरी चारैजना नगर प्रमुख र नगरपालिकाको टिम, उहाँहरू चाहिँ यसमा टिमवर्कमा असाध्यै राम्रो स्मुथ अपरेसन भएको छ टिमवर्कमा। दोस्रो कुरो हाम्रो स्वास्थ्य कर्मीहरू पनि स्थानीय पालिकाहरू, यहाँलाई इक्जाम्पल भनौँ, सूर्यविनायक नगरपालिकाले आफ्नै अस्पताल चलाएको छ। अनि त्यस पछाडि चाँगुनारायण नगरपालिकाले डेडिकेटेड कोभिड हस्पिटलै चलाएको छ, आइसोलेसन सेन्टर बनाएको छ 100 बेडको। अब त्यो हिसाबले भन्दाखेरि मध्यपुर छिमीले कोरियन अस्पतालसँग एमओयु नै गरेर डेडिकेटेड अस्पताल बनाएको छ र सूर्यविनायक चाँगुनारायण नगरपालिकाले पनि यस विषयमा नयाँ पहल गर्ने भनिएको छ। यी हाम्रो यहाँका बासिन्दाको पनि सरकारप्रतिको आस्था अनि सरकारले आह्वान गरेको सूचनाको परिपालना, खास गरी कोभिड स्वास्थ्य मापदण्डको परिपालना र अनि यहाँ जिल्ला सुरक्षा टिम, खास गरी कोभिड व्यवस्थापनमा जुन प्रमुख जिल्ला अधिकारीलाई जिल्ला कोरोना सङ्कट व्यवस्थापन तथा समन्वय समिति छ BCCMC, त्यसले गरेका निर्णयहरूको परिपालनता, हामी आफू बसेर गरेका निर्णयहरूको सबै चिजमा गुड कोअर्डिनेसन र गुड कमान्ड रहेको छ। यो कारणले पनि भएको।
हजुर।
अब जहाँसम्म हाम्रो नाका भएको कारणले साँगा नाका, हाम्रामा छिर्ने नाका दुई तिनवटै छन्, यता ललितपुरबाट छिर्ने भट्टे डाँडातिरबाट आउँछ, अर्को साँगा नेसनल हाइवेमा पर्छ, अर्को चाहिँ यता नगरकोटनिर छ। तर नगरकोटबाट आउने भक्तपुरको मण्डपुर के अरे काभ्रेको मण्डनदेवपुरबाट आउने त्यो त्यहाँबाट चाहिँ हामीले साह्रै थोरै मात्रामा किसानहरू आवाजात गर्ने, त्यो चाहिँ हामीले त्यहाँ अलिकति निगरानी राखेका छौँ। साँगाको भएकोबाट अलिकति अत्यावश्यक चिजहरूमा आउने हुँदा अलिक चाप बढ्या, तर भक्तपुर जिल्लाभित्र बाटोमा चाप भए पनि जिल्लाभित्र चाहिँ चाप छैन, व्यवस्थित छ, मान्छेहरू व्यवस्थित भएर बसेका छन्।
हजुर हजुर, यसमा निषेधाज्ञाको प्रभावकारिता चाहिँ कतिको देखिन्छ? अब झन्डै एक महिना हामीले निषेधाज्ञा लगाइसकेका छौँ, विशेष गरी उपत्यकामा। यसको प्रभावकारिता, यसले जुन चेन ब्रेक गर्नको लागि जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो, यहाँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ कतिको प्रभावकारी देखियो यो?
अब निषेधाज्ञा एउटा टुल्स हो, यो निषेधाज्ञा अन्तिम टुल्स होइन। निषेधाज्ञाबाट जनतालाई हामीले घर घरमा तोकेको चिजमा अत्यावश्यक विषय भएमा मात्र निक्लिनुहोस्, के गर्ने र के नगर्ने विषय निषेधाज्ञा हो। लकडाउन गऱ्यो भने completely stop at your place, stop at your place भन्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ व्यवस्थित भएर बस्नुहोस्। लकडाउन निषेधाज्ञा भनेको अत्यावश्यक सरकारले तोकेको सीमाभित्र मात्र निक्लनुहोस् अत्यावश्यक काममा। अत्यावश्यक काम गर्नु पर्यो भने त्यो सीमाभित्र रहेर कोभिडको स्वास्थ्य मापदण्ड परिपालना गरेर गर्नुहोस्। त्यसैले निषेधाज्ञाको परिपालना कस्तो रह्यो अथवा काठमाडौँमा यसको चेन ब्रेकै रह्यो भन्दा हामीले उल्लेख्य चेन ब्रेक चाहिँ भएको छैन। तर अब हामीले निषेधाज्ञा लम्बायौँ अलिक कडा, जस्तो एक हप्ता हाम्रो निषेधाज्ञा निकै कडा भयो। त्यो गऱ्यो भने कार्यस्थलमा काम गर्ने लेबरहरूलाई खुवाउनु पर्ने, त्यो डे टु डे दैनिक काम गर्ने ज्यामीहरू, आज बिहान काम गर्ने मजदुरहरू, जीविका चलाउने ती सानातिना मजदुरहरू, गरिब सीमान्तकृत अल्ट्रा पुवरहरूलाई राहत र खाद्यान्नको कार्यक्रम लानुपर्ने अवस्था आउँथ्यो। एक हप्तासम्म धन्य छ उद्योगपति, अब निर्माण व्यवसायी, काम गराउने निर्माण मालिकहरू, उहाँहरूले र ठुल्ठुला ट्रेडर्सहरूले उहाँहरूलाई खाने बन्दोबस्त पुर्याउनु भयो। तर अरू एक हप्ता लम्ब्याएको अलिक कडा गरिदिएको भए सरकारको तर्फबाट, खास गरी सरकारका तिनवटा निकाय, सङ्घीय सरकार जसको प्रतिनिधि म नै हो, मैले राहतका प्याकेज लिएर जानु पर्थ्यो, प्रदेश सरकारबाट हामी मार्फत या स्थानीय सरकार नगरपालिकाहरू मार्फत जान पर्थ्यो, त्यो राहतको प्याकेज लानु पर्थ्यो। यस बिचमा पनि सानातिना एक दुईवटा परिवारलाई हामीले राहत बाँड्यौँ, तर राहत हामीले जुन व्यापक गत साल जस्तो बाँड्नुपर्ने अवस्था किन रहेन भन्दा लकडाउनमा व्यवस्थित, लकडाउन भन्दा पनि निषेधाज्ञामा यो गर्नुपर्छ र यो गर्नु पर्दैन भन्ने कुराको परिपालना गरिदिनु भयो, त्यस अनुसारको गतिविधि गरिदिनु भयो। त्यो कारणले अलिकति नियन्त्रण भयो, तर सोचे जति चेन ब्रेकडाउन चाहिँ हुन सकेको छैन। त्यसको कारण चाहिँ हाम्रो खास गरी खुला सिमाना अनि हाम्रो तराई र काठमाडौँसँगको पिपुलको कन्ट्याक्ट, अनि खास गरेर इन्डियामा काम गर्ने मान्छेहरू नेपाल आउने, नेपालमा सबै नाता गोताभित्र जस्तो मिक्सअप हुने, यो बढेको कारणले त्यसलाई चाहिँ त्यो मिक्सअप हुने प्रक्रिया चाहिँ हाम्रो सोसल सिस्टम चाहिँ हामीले रोकेका, ब्रेक गरेकाले अपेक्षित रूपमा नघटे पनि सन्तोषजनक रूपमा कोरोनाको चेन ब्रेक चाहिँ भएको छ।
प्रमुख जिल्लाधिकारीज्यू, अन्त्यमा र धेरै छोटकरीमा यहाँलाई यो जस्तो यो अस्पताल र यो अक्सिजनको अभाव चाहिँ अब भक्तपुर जिल्लामा हुँदैन अथवा त्यो व्यवस्थापन भइसकेको हो के छ छोटकरीमा?
अब यसमा चाहिँ अहिलेलाई हामीले म्यानेजेबल व्यवस्थित भन्छ यसलाई, यो समहाउ भनेको काम चलाउ जस्तो भयो, समहाउ म्यानेजेबल छ, तर हामीले अस्पतालको क्यापेसिटी बढाउनुपर्छ। त्यसका लागि यहाँलाई यही हाम्रो कोअर्डिनेसन कस्तो छ भन्ने कुरा यहाँको यो अहिलेको मिडिया सन्देश मार्फतै भन्न चाहन्छु म। खास मुख्य रूपमा सूर्यविनायक नगरपालिकाले यहाँका माननीय पूर्व माननीय पूर्व मन्त्री महेश बस्नेतज्यू मार्फत त्यहाँ अक्सिजन प्लान्ट ठुलो राख्न खोज्दै हुनुहुन्छ। त्यो भयो भने हामी भ्यालीलाई नै सपोर्ट हुन्छ र भक्तपुरलाई चाहिँ निकै राम्रो सपोर्ट हुन्छ। सूर्यविनायक अस्पताल नगरपालिकाले सञ्चालन गरेको अस्पताल छ सूर्यविनायक अस्पताल, त्यसमा अक्सिजन प्लान्ट राख्ने र यहाँका अस्पतालहरूको क्यापासिटी बिल्डिङ गर्ने भन्ने छ। दोस्रो कुरो चाँगुनारायण नगरपालिकाले एमओयु गर्ने भनेर चाहिँ अस्पतालहरूसँग प्रारम्भिक चरणको कुरा गरिसकेका छ। मध्यपुर नगरपालिकाले मुख्य रूपमा यहाँ त्यो कोरियन अस्पतालसँग एमओयु गरेर अक्सिजन प्लान्ट नै सुरु गरिसक्यो। अनि भक्तपुर नगरपालिका जो सुशासनमा नेपालका नगरपालिकामै नम्बर 1 पर्छ, यो मैले सन्देश गर्नै पर्छ।
हजुर।
सुशासनमा नेपालका नगरपालिकामा नम्बर 1, उसले आफ्नै अस्पताल चलाएको छ। त्यहाँ पनि भर्खरै 10वटा अक्सिजन सिलिन्डरहरू दिएर अब बिरामीलाई समहाउ म्यानेजेबल, अब चाप बढ्यो भने यसले पुग्दैन, तर हामीले यसलाई अझ पर्याप्त बनाउन यिनको क्यापासिटी बढाउनु पर्ने अवस्था छ। त्यही बढाउन सुरु गरिएको कुरा निवेदन गर्न चाहन्छु।
हुन्छ, प्रमुख जिल्लाधिकारीज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल, आभारी छु, लिइदिनुभयो, सन्देश गरिदिनु, thank you.
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो भक्तपुरका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराई। विशेष गरी पछिल्लो सङ्क्रमण दर घट्दै गएको छ र त्यहाँ समग्र कोभिड-19को व्यवस्थापनको विषयमा हामी कुराकानी गर्दैथ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
हवस् त दर्शकमित्र, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ आफ्नो व्यक्तिगत स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला, साथसाथै नेपाल टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।